कक्षा सञ्चालन गर्न विद्यालय स्थापना गर्दा हाम्रा अग्रजहरूले स्थापना गर्यो र त्यो स्थापना गर्ने अग्रजहरू कतिहरू दिवंगत हुनुभयो। उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट राज्य सञ्चालन गरेछ। त्यो राज्य सञ्चालन गरिरहेको मान्छेहरूको पनि भ्रष्टाचारको कुरा आउँछ। त्यस कारण आदरणीय मित्र निर्मल छेत्रीजी आर्थिक समितिको संयोजकपछि उहाँलाई मैले प्रत्येकचोटि भन्ने गरेको छु, आय व्ययको कुरा दुरुस्त हुनुपर्छ। त्यो आय व्ययको कुरा दुरुस्त रहेन भने त्यो कुरामा मेरो चाहिँ कहीँबाट पनि क्षम्य हुने छैन, मेरो तर्फबाट कहीँबाट पनि क्षम्य हुने छैन र एक रुपियाँ पैसा पनि तलमाथि गरिने छैन। उठिएका पैसाहरू दुरुस्त सरकार राखेर, लागेको खर्च दुरुस्त राखेर बचत पैसाहरू स्कुलको कोषमा हुनुपर्छ। यो कुरा चाहिँ हामी एकदम क्लियर छ र हामी यो छिट्टै सार्वजनिक गर्ने यहाँहरूसँग प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। अघि यहाँ थोरै थोरै राजनीतिका गन्धहरू आयो। म पनि राजनीतिक प्राणी, म पनि कुनै दलको चुनाव चिन्ह लिएर उठेको वडा अध्यक्ष, मलाई कता कता भन्न मन लाग्यो। अग्रज मित्रहरूले भन्नुभयो राजनीति गन्धको सुर आयो, राजनीति नगर स्कुलभित्र गर्नुहुन्न। म त स्थानीय सरकारमा आएको, यहाँहरूले स्थानीय सरकारमा ल्याएको, भोलिपल्टबाट गङ्गा माविको प्राङ्गणबाट सुरु गरेको मैले यात्रा। र विगतको 5 वर्ष, विगत सरकारको 5 वर्ष र यो सरकारको 2.5 वर्ष शिक्षाको विषयमा यहाँहरूसँग बसेर म त्यो कुरा विस्तृत कुराले जानकारी गराउन चाहन्छु। सरस्वती माध्यमिक विद्यालय मात्र होइन, हिजो सरस्वती माध्यमिक विद्यालयमा 5 वर्ष सरकार सञ्चालन गरिराख्दा 1 रुपियाँ बजेट नआएर यहाँको जनतामाथि अपमान भएको थियो। त्यो अपमानको कदर गरेको हामीले। त्यस कारणले गर्दा मैले यहाँ अहिले प्रधान अध्यापक लगायत सम्पूर्ण गुरुहरूलाई पटक पटक भनेको छु, अब स्वर्ण महोत्सव मनाइसकियो, अब यो आज सम्पन्न भएर जान्छ, हिसाबको पारदर्शिता हुन्छ, तर अब आउने चैतमा शिक्षाको गुणस्तर गर्न सक्नु भएन भने कि जागिर छोड्नुहोस् कि पालिकाबाट सरुवा भएर जानुहोस्। दुईटाभन्दा अर्को विकल्प मसँग छैन र यो सरकारसँग छैन, ढुक्क हुनुहोस्। त्यस कारणले शिक्षाको गुणस्तरको रिजल्ट हामी वैशाखमा दिन्छौँ। यहाँहरूले वैशाखमा रिजल्ट दिन सक्नु भएन भने यहाँहरूसँग त्यतिखेर प्रतिवाद हुन्छ र यहाँहरू त्यतिखेर मैले भनिसकेँ, यहाँहरू तयार रहनुहोस्, त्यसको विकल्प त के हो, तयार रहनुहोस्। र अर्को कुरा निःशुल्क शिक्षाको कुरा ल्याइयो। यहाँ निःशुल्क शिक्षा हामीले पनि चाहन्छौँ, राज्यको नीति हो, राज्यको संविधानमा अङ्गीकृत छ, त्यो हामीले संविधान 12 चोटि पढाएको छ। स्थानीय सरकार सञ्चालन 2074, मैले अहिलेसम्म 2.5 वर्षमा आउँदाखेरि 10 चोटि पढिसकेँ, तर राज्यले शिक्षक दिन सक्दैन, निजी स्रोतबाट शिक्षक राख्नुपर्छ। मैले त मेरो वार्डमा 16 नम्बर वार्डको सिद्ध ज्योति आधारभूत विद्यालयमा 1 रुपियाँ पैसा नलिने घोषणा गरेर सुरु गरेँ मैले, तर मलाई शिक्षक दिएन। शिक्षक राज्यले प्रतिपादन गर्न सक्दैन। अहिले पनि बर्दघाटमा 394 जना मात्रै शिक्षक छ स्थानीय सरकारमा, 37वटा विद्यालय छ। अब भन्नु 394 जना शिक्षकले 337वटा विद्यालयमा लगभग 9600 बढीभन्दा हाम्रो विद्यार्थी छ। हामीले त्यहाँ अध्यापन गराउनुपर्छ, कष्ट यहाँनिर पनि छ। त्यस कारणले गुणस्तर शिक्षा गराउनलाई शिक्षकलाई दिएको एउटा यो च्यालेन्ज हो। त्यस्तै अभिभावक, हामी अभिभावकले पनि बच्चा बच्ची सरकारी विद्यालयमा पढाउने र सरकारी विद्यालयमा विश्वास गर्ने वातावरण बनाउनु पर्यो। र यहाँ आएर त्यो विद्यालयमा अभिभावकले हेर्न सक्नु पर्यो र अभिभावकले टाइम दिनु पर्यो। र अभिभावकले त्यो विषयमा मेरो बच्चा ठिक ठाउँमा पढेको छ कि छैन, मेरो बच्चाले राम्रोसँग अध्ययन गर्यो कि गरेन भन्ने विषयमा लिन पर्यो। अब मैले यता थोरै अर्को कुरातिर गएँ, राजनीतिक गन्धका कुरा आएको यहाँ हो। पूर्व शिक्षा मन्त्रीजीले प्रस्ताव ल्याउनु भएको थियो, वास्तवमा त्यो कुरामा म पनि सहमत छु, तर यो देश लोकतन्त्रले भरिएको देश हो र हामी सरकारमा आइसकेपछि हामीले गर्ने कुराहरू हामीले कसैले पक्ष र यो र त्यो भनेर हामीले कहीँ पनि छुट्याएको छैन। यहाँलाई कतै लाग्न सक्छ, त्यो कुरा हुन सक्छ, राजनीतिको प्रश्न नगर्ने, तर डेस्कमा बसेर फेरि रोस्टरमा बसेर राजनीतिक पार्टीको बहिष्कार गर्ने भनेपछि यो राजनीति हो कि होइन? यहाँ एउटा कुरा। अर्को कुरा आयो, अब थोरै मैले पनि जोड्नु पऱ्यो त्यहाँ। म त्यही पार्टीको कार्यकर्ता हो, त्यही पार्टीको चुनाव चिन्ह लिएर उठेको वडा अध्यक्ष हो। महामन्त्रीजीको प्रश्न आयो, किर्तिपुरको डाँडामा ल्यापटप लिएर होइन, धर्मबस्ती र सूर्यनगरको घरमा पनि बसेर गराउन सकिन्छ। नेपालीले एप्स बनाउनु पर्यो, शिक्षा गुणस्तर लिनु पर्यो, एप्स बनाएर विदेशमा एप्स बेच्नु पर्यो। अहिले पनि हाम्रो बच्चाले कसै कसैको पढेको बच्चाले घरमै बसेर 1-1.5 लाख रुपियाँ कमाएको छ। यसलाई गलत तरिकाले बहिष्कार कुरा गर्न भएन। हरेक कुराहरूको सकारात्मक पोजिटिभ पोजिसन लिनु पर्यो। त्यस कारणले गर्दा मैले कसैको प्रश्नको उत्तर कसैको इन्काउन्टर गरेको होइन। त्यस कारणले गर्दा बर्दघाट स्थानीय सरकारले र हामीले यहाँ आइसकेपछि कुनै पनि ठाउँमा पोलिटिक्स र राजनीति गन्ध गरेको हामीले छैनौँ। हो, कहीँ न कहीँ हुन्छ, स्वार्थी सबै हुन्छ, लोभी सबै हुन्छ, तपाईँ पनि हुनुहुन्छ, हामी पनि, म पनि छु। तर कति हुने भन्ने कुरा हो, कतिसम्म स्वार्थ हुने, कतिसम्म लोभी हुने भन्ने कुरा हो। तपाईँले तपाईँको र तपाईँको देउरानीको वा तपाईँले तपाईँको देवरको छोरा र तपाईँको छोरासँगै बसेर तपाईँको सँग एउटा मात्र मिठाई छ भने कसलाई दिने भनेर भन्दा तपाईँको मनमा छोरालाई दिने हुन्छ, हाम्रो मनमा छोरालाई दिने हुन्छ, तर बाहिर देखाउनको लागि भाइको छोरालाई दिन्छ। किन? बाहिर देखाउँदा आफ्नो भाइको छोरालाई दिएपछि के हुन्छ, यसले त भाइको छोरालाई अति माया गर्दो रहेछ भन्ने देखाउँछ। यस्तो देखावटी कुरा होइन, यथार्थ कुरा गर्न सक्नु पर्यो, यथार्थ कुरा भन्न सक्नु पर्यो, यथार्थमा आउन सक्नु पर्यो यी कुराहरू। त्यस कारणले गर्दा मैले अब थोरै धेरै समय लिएन र मैले आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको रकम एक रुपियाँ पनि दायाँ बायाँ नहुने यहाँसँग प्रतिबद्धता व्यक्त गर्छु। यदि कसैले दायाँ बायाँ गरेमा म सार्वजनिक स्थलमा राखेर फेरि म यो कुरा तपाईँहरूको अगाडि मिडिया मार्फत र बाहिर लान तयार छु। र यति भन्दै